हेलो एभ्रिवान, आजको भिडियोमा हामी स्ट्रक्चरल एनालाइसिस सेकेन्डको unit 7 ILD for indeterminate continuous बिमबाट चाहिँ एउटा प्रब्लम सोल्भ गर्न गइरहेको छौँ र यो प्रब्लम चाहिँ आज हाम्रो आइएलडी फर मोमेन्टको लागि हुनेछ है। यहाँबाट सोध्ने भनेको पोखरा युनिभर्सिटीको न्यू सिलेबस अनुसार 9 मार्क्सको सोधिरहेको छ हैन। 9 मार्क्सको पनि यसको कि त आइएलडी फर रियाक्सनको लागि सोध्छ, कि त सियर फोर्सको लागि सोध्छ, कि त मोमेन्टको लागि सोध्छ है। यहाँभन्दा अगाडिको भिडियोमा हामीले सियर फोर्स र मोमेन्टको, सियर फोर्स रियाक्सन र एउटा चाहिँ मोमेन्टको लागि पनि सोल्भ गरिसकेको छौँ र आज हाम्रो सम्भवतः यो लास्ट भिडियो हुन्छ आइएलडीको लागि। मोमेन्टमा चाहिँ दुईवटा टाइपको छ हैन, अरू सियर फोर्स र रियाक्सनको लागि त एउटै छ है। मोमेन्टको लागि कि त इन्डमा सपोर्ट, फिक्स सपोर्ट छ भने त्यही फिक्स सपोर्टको लागि आइएलडी ड्र गर भन्छ, कि त बिच पोइन्टको लागि कतै आइएलडी ड्र गर भन्छ है। यदि रोलर छ भने इन्डमा रोलर अथवा हिन्ज छ भने त्यो पोइन्टको लागि भने सोध्दैन है, किन त्यो पोइन्टमा मोमेन्ट हुँदैन है त। ल, यो टाइपको प्रब्लमको लास्ट भिडियो र यो चाहिँ हाम्रो आज पार्ट 6मा छौँ। यदि पार्ट 6 सबै तपाईँले राम्रोसँग हेर्नुभयो भने तपाईँले जस्तो सुकै प्रब्लम पनि सोल्भ गर्न सक्नुहुन्छ है। ल हेरौँ, draw ILD for MA at 2 meter interval. MA भनेको यो पोइन्टको लागि सोधेको हो क्या है। ल यसको स्टेप वाइज हेरौँ, हामी सोल्भ गर्दै जान्छौँ अनि स्टेपहरू के के छ भनेर याद पनि गर्दै जानुहोस् है। त्यही तिन चारवटा स्टेपहरूलाई फलो गर्नुभयो भने तपाईँले सोल्भ गर्न सक्नुहुन्छ। पहिलो स्टेप भनेको के हो त, डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेन्सी निकाल्ने। यो त्यति काम त लाग्दैन होइन, त्यही पनि डिएसई is equal to जहिले पनि आँखा चिम्लेर 4 माइनस 3 गर्दा हुन्छ कि 1 नै हुन्छ होइन। यसमा जस्तै 3 भयो हो कि होइन, होरिजेन्टल जहिले पनि एउटा मात्र लिने है, मैले पहिला पनि भनेको छु। होरिजेन्टल यो आइएलडीको केसमा होरिजेन्टल एउटा मात्र लिने, होरिजेन्टल रियाक्सन एउटा होरिजेन्टल रियाक्सन, यसमा पनि होरिजेन्टल त आउँछ नि, तर यसलाई रोलर जस्तो ट्रिट गर्ने क्या है। यदि यसमा पनि होरिजेन्टल लिनु भएन भने चाहिँ फेरि इन्डिटर्मिनेट स्ट्रक्चर के अरे अनस्टेबल स्ट्रक्चर जस्तो बनिहाल्छ होइन। त्यही भएर तपाईँले एउटा चाहिँ होरिजेन्टल रियाक्सन लिनु होला। यदि होरिजेन्टल एउटा पनि लिनु भएन भने त यो जुन -3 गरेको छौँ नि, यसमा -2 गर्नुपर्ने हुन्छ क्या है। इक्वेसन अफ इक्विलिब्रियम पनि त त्यसपछि होरिजेन्टल लिनु भएन भने होरिजेन्टललाई काउन्ट गर्नु परेन है, त्यही भएर सिधै 1 हुन्छ, यसमा त्यति टाउको दुखाइराख्नु परेन। अब यसपछि भनेको चाहिँ हाम्रो यो इन्डिटर्मिनेट स्ट्रक्चरलाई डिटर्मिनेट स्ट्रक्चरमा कन्भर्ट गर्नु पर्यो। त्यो कन्भर्ट गर्दाखेरि चाहिँ तपाईँलाई आइएलडी कुन पोइन्टमा सोधेको छ भने ILD for moment at point A हो नि त, ए पोइन्टमा सोधेको छ भनेपछि ए पोइन्टमा मोमेन्ट लगाउनु पर्यो क्या। अब क्लकवाइज एन्टी क्लकवाइज तपाईँको इच्छा होइन, ए पोइन्टमा मोमेन्ट लगाउनु पर्यो 1 युनिट किलोन्युटन मिटर है त, 1 लगायौँ। अब यो 1लाई ब्यालेन्स गर्नको लागि अपोजिटमा 1 पनि लगाउनुपर्छ भन्ने होइन। अब यदि यो पोइन्ट बाहेक ए भन्ने पोइन्टभन्दा बिचमा कतै सोधेको थियो भने इक्वल एउटा क्लकवाइजमा लगाउँथ्यौँ भने एउटा एन्टी क्लकवाइजमा त्यही पोइन्टमा लगाउँथ्यौँ, तर यो पोइन्टमा त मोमेन्ट आउँछ भन्ने थाहा छ हामीलाई है, यसले त मोमेन्टलाई रेसिस्ट गर्छ नि त। त्यही भएर यो फिक्स सपोर्टलाई हटाउनको लागि मोमेन्ट 1 किलोमिटर मिटर लगाएँ। अब यो फिक्स सपोर्ट हिन्ज अथवा रोलर राख्दा भयो, किनभने मोमेन्ट राखिसक्यौँ, यसमा आउने एउटा भर्टिकल रियाक्सन हुन्छ, त्यो भर्टिकल रियाक्सन त रोलरले पनि लिन्छ हिन्जले पनि लिन्छ है त, बुझ्नुभयो। यति भइसकेपछि यो उताको जस्ताको त्यस्तै छँदैछ है। अब यो डिटर्मिनेन्टमा कन्भर्ट भयो, किन यसलाई पनि हिन्ज यसलाई पनि हिन्ज चारवटा छ, फेरि डिटर्मिनेन्ट भएन नभन्नुहोस् क्या, होरिजेन्टल एउटा मात्र लिन्छ, त्यो होरिजेन्टलको कामै हुँदैन कति बेला पनि है, होरिजेन्टल फोर्स नै आउँदैन नि त, हामी जेनरली भर्टिकल फोर्सको लागि मात्रै हेर्छौँ। र यो आरए यो आरबी, अब यो आरए आरबी त निकाल्न सक्छौँ होइन, यो पोइन्टमा बसेर मोमेन्ट लिनुहोस् अथवा यो पोइन्टमा बसेर मोमेन्ट is equal to 0 गर्नुहोस्, यसको र यसको भ्यालु निकालौँ है, किनभने मोमेन्ट डायग्राम ड्र गर्नुपर्ने हुन्छ नि त। यसपछि यो पोइन्टमा बसेर म मोमेन्ट is equal to 0 गरेँ, यो पोइन्टमा बसेर मोमेन्ट is equal to 0 गर्दाखेरि आरबीले एन्टी क्लकवाइज घुमायो, अब कुनै एउटा डिरेक्सनलाई पोजिटिभ भनिदिनुहोस्, आरबीले एन्टी क्लकवाइज घुमायो, त्यही भएर यसलाई नेगेटिभ गरौँला। यो क्लकवाइज यसमै छ नि त, मोमेन्ट यसमै भएको मोमेन्ट त यही पोइन्टमा लिँदाखेरि त इन्क्लुड हुने भयो, 1 क्लकवाइज पोजिटिभ, त्यही भएर यो anti clockwise negative, RB into मोमेन्टको distance हुँदैन, फोर्सको डिस्टेन्स हुन्छ, डिस्टेन्स भनेको vertical force into perpendicular distance होइन त, होरिजेन्टल डिस्टेन्स। क्यालकुलेट गर्दाखेरि आरबीको भ्यालु 1/10 आयो, summation FY is equal to 0 गर्ने बित्तिकै त आरएको भ्यालु पनि आउँछ है, आरएको भ्यालु -1/10, यो 1/10लाई रेसिस्ट गर्ने भनेको यही -1/10ले होला। यति भइसकेपछि अब यो पोइन्ट, अब मोमेन्ट डायग्राम ड्र गर्ने है त। मोमेन्ट डायग्राम ड्र गर्दाखेरि यो पोइन्टमा मोमेन्ट 1 छ भनेपछि 1 हुने भयो, यो पोइन्टमा 0 हुने भयो, सिधै लिनियर हुने भयो है। यो पोइन्टमा मोमेन्ट 1 थियो, यो पोइन्टमा मोमेन्ट 0 छ, सिधै लिनियरली ड्र गर्नु पऱ्यो। मोमेन्ट डायग्राम ड्र गरिसक्यो, यो त्यस्तो प्रब्लम छैन होला होइन। मोमेन्ट डायग्राम ड्र गर्नुको लागि यो पोइन्टको मोमेन्ट थाहा छ, यो पोइन्टको मोमेन्ट 0 छ भने चाहिँ डाइरेक्ट ड्र गर्ने हो है, लिनियरली। ल अब M by EI diagram draw गर्नुपर्छ। यसलाई हामी एम डायग्राम भन्छौँ। अब एम बाई इआई डायग्राम भनेको यो मोमेन्टलाई इआईले डिभाइड गर्ने है। जस्तै यो 1 छ भने 1लाई इआईले डिभाइड गरौँ। अब यो इन्टरभल चाहिँ 2 2 मिटरको इन्टरभलमा भनेर क्वेसनले भनेको छ, त्यही भएर यहाँदेखि 2 मिटर 2 मिटर 2 मिटर जाउँ। अब हेर्नु त 2 मिटर गइसकेपछि अब यो यहाँदेखि यहाँसम्मको डिस्टेन्स 2 मिटर हो थाहा छ, यहाँदेखि यहाँ 4 मिटर हो थाहा छ, तर यो भर्टिकल कति हो त, यो हाइट थाहा पाउनु पऱ्यो नि त। त्यसको लागि यहाँदेखि यहाँ भनेको टोटल त कति हो त, 10 हो नि त, होइन र? टोटल 10 मिटर होरिजेन्टल जाँदाखेरि 1 मिटर भर्टिकल गएको छौँ नि त है। यहाँनिर मैले एउटा सानो एउटा गरिदिएँ, अलिक बुझ्नुहुन्छ है। 10 मिटर होरिजेन्टल जाँदा 1 मिटर भर्टिकल गयो भने यहाँदेखि ल यो कति 8 मिटर होरिजेन्टल जाँदा 1/10 इन्टु 8 भर्टिकल जानु परेन त, त्यही भएर 8/10 भयो। यसै गरी 6 जाँदाखेरि 6/10, यसै यसै गरी आयो है। ल यो एम बाई इआई डायग्राम भयो। अब यो फोर्स देखाइदिनु पऱ्यो एम बाई इआई डायग्राम बनाइसकेपछि। अब विथ कन्जुगेट बिम हो नि त बनाउने हामीले, M by EI diagram with conjugate beam हो। कन्जुगेट बिम बनाउँदाखेरि के गर्ने, यो कन्भर्ट गरिसकेपछिको फिगर हेर्ने, दुईवटा साइडमा अब सपोर्टलाई चेन्ज गर्ने हो नि त। इन्डमा हिन्ज होस् अथवा रोलर होस्, हिन्जको हिन्ज नै रोलरको रोलर नै हुन्छ, हिन्जको हिन्ज नै रोलरको रोलर नै। यदि यो सपोर्ट इन्डमा छ भने है, अहिले इन्डमा छ त्यही भएर गाह्रै भएन, जस्तो छ त्यस्तै। यदि यो पोइन्टमा फिक्स थियो भने फ्री हुन्थ्यो हाम्रो कन्जुगेट बिममा आउँदाखेरि, फ्री थियो भने कन्जुगेट बिममा आउँदाखेरि फिक्स हुन्थ्यो। बिचमा अरू रोलर थियो भने इन्टरनल हिन्ज हुन्थ्यो, बिचमा इन्टरनल हिन्ज थियो भने रोलर अथवा हिन्ज हुन्थ्यो है। ल यो भयो M by EI diagram with conjugate beam भनेर यता लेख्नु पऱ्यो है। अब यसपछि हाम्रो काम भनेको के हो त बुझ्नु पऱ्यो नि त होइन। हाम्रो काम भनेको आइएलडी ड्र गर्दाखेरि आइएलडीको फर्मुला हुन्छ, ओर्डिनेट निकाल्ने फर्मुला। यो पोइन्टको लागि सोधेको हो भने moment at any section X of the conjugate beam divide by shear force at that point. Shear force यो पोइन्टको लागि सोधेको छ भने यही पोइन्टको सियर फोर्स, यो पोइन्टको सियर फोर्स भनेको आरए होइन त, सपोर्टको सियर फोर्स भनेकै रियाक्सन हो है। ल अब अनि moment at any section of conjugate beam, conjugate बिमको कुनै एउटा सेक्सनमा मोमेन्ट निकाल्छौँ। त्यो मोमेन्ट निकाल्दाखेरि जहिले पनि चुच्चोबाट हेर्ने है, मैले पहिला पनि भन्दै आइरहेको छु, चुच्चोबाट हेर्ने। यहाँबाट हेर्नुभयो भने तपाईँको के हुन्छ, यो ट्रापिजोइडल जस्तो देखिन्छ अनि दुईवटा फिगर बन्छ, एउटा ट्रायङ्गल एउटा रेक्टेङ्गल, हेर्न गाह्रो भयो नि त। त्यही भएर जहिले पनि चुच्चोबाट लिने, चुच्चोबाट अहिले एउटा मात्रै इक्वेसन हुन्छ। ल है, चुच्चोबाट जस्तै मैले एक्स सेक्सन काटेँ है, त्यहाँनिर देखाइदिएँ, यो एक्स, यो एक्स हुँदाखेरि यो वाइ हुन्छ। अब यो पोइन्टमा मोमेन्ट निकाल्दाखेरि त यो भ्यालु पनि चाहिँदो रहेछ नि त, भनेपछि यो भ्यालु निकाल्नु पऱ्यो पहिला। यो भ्यालु निकाल्नुको लागि यो पोइन्टमा बसेर मोमेन्ट लिउँ होइन त, जे जे चाहिन्छ त्यही गर्ने हो क्या। Summation of moment A dash is equal to 0, clockwise is positive. अब यसमा दिने भनेको एउटा यो आरबीले into distance 10 is equal to, अब यसले त यो डिरेक्सनमा दिन्छ, यसले यो डिरेक्सनमा दिन्छ नि त, त्यही भएर चाहिँ is equal to गरिदिएको। यता राख्नुभयो भने नेगेटिभ हुन्थ्यो। 1/2 base into height 1 by EI into यो पोइन्टमा लिँदाखेरि यो ट्रायङ्गलको सिजी भनेको यसको 1/3 पर्छ, 1/3 भनेको 10/3 है। ल क्यालकुलेट गर्नुभयो भने आरबीको भ्यालु आउँछ। अब यो आरएको भ्यालु पनि यदि चाहियो भने चाहिँ summation FY is equal to 0 गर्नुभयो भने आरएको भ्यालु पनि आउँछ। यो चाहिन्छ भने चाहिँ निकालेर राख्नुहोस् होइन, चाहिँदैन भने ननिकाल्दा पनि फरक पर्दैन, कहिलेकाहीँ पछि गएर चाहियो भने फेरि झ्याउ हुन्छ नि त। त्यही भएर यो पोइन्टमा अलिकति दुई लाइन त थप्ने हो भने होइन, summation FY is equal to 0 गर्नुभयो भने यसको भ्यालु पनि आउँछ है त। ल अब यसपछिको काम भनेको त moment at any section of the conjugate beam हो नि त। यो पोइन्टमा मोमेन्ट निकालौँ। यो पोइन्टमा मोमेन्ट भनेको एउटा यसले दिन्छ आरबीले होइन त, आरबीले दिन्छ इन्टु डिस्टेन्स एक्स, यो डिस्टेन्स एक्स, अनि यसले यो डिरेक्सनमा दिन्छ अर्को, अब यो ट्रायङ्गलले अर्को डिरेक्सनमा दिन्छ, माइनस सिधै एक्स स्क्वायर why by 6। जहिले पनि हुन्छ कसरी, यहाँ मैले लेखेर देखाइदिएको छु। RB dash into X minus 1/2 ट्रायङ्गलको base X height Y 1/2 base into height, पहिला एरिया निकाल्नु पऱ्यो, this is load and distance. भनेपछि यो पोइन्टबाट 1/3 1/3 भनेको X by 3 into X by 3 है। अब यो जहिले पनि तपाईँले यहाँ बिचमा कुनै पनि फोर्स छैन भने सिधै एक्स स्क्वायर why by 6 नै हुन्छ। यो जति पनि हामीले छवटा पार्टमा प्रत्येक पार्टमा हेर्नुभयो भने एक्स स्क्वायर why by 6 नै हुन्छ है। इक्जाममा डाइरेक्ट लेख्ने हो, टाइम पनि हुँदैन। ल एमएक्स त आयो। अब आइएलडीको फर्मुला के हो त, moment at any section of conjugate beam divide by shear force at that point. Shear force at that point भनेको यो आरए हो, चाहियो नि त होइन त, त्यही भएर यो चाहिन्छ भने निकालेर राख्ने हो। यही पोइन्टको रियाक्सन चाहिँदो रहेछ नि त, यही पोइन्टको रियाक्सन चाहिँदो रहेछ भनेपछि निकाल्नु पऱ्यो।
र यसैले डिभाइड गर्ने हो इआई। अब वाइको भ्यालु, अब हामीले के गर्ने, एक्सको भ्यालु राख्ने, वाइको भ्यालु राख्ने, यो टेबलबाट काम गर्ने क्या, प्रत्येकचोटि गर्नुभन्दा टेबलबाट सजिलो हुन्छ। यसलाई इक्वेसन नम्बर 1 भनौँ। अब हामीलाई चाहिएको त आइएलडीको अर्डिनेट हो नि त। अर्डिनेट चाहियो भन्नुको मतलब एक्सको भ्यालु कति हुँदा वाइको भ्यालु कति हुन्छ, एक्स र वाइको भ्यालु राख्नुभयो भने त यो भ्यालु आउँछ नि त है। प्रत्येक पोइन्टमा एक्स र वाइको भ्यालु फरक फरक हुन्छ है। ल त्यही भएर मैले एउटा टेबल बनाएँ, एक्स वाइको भ्यालु राख्ने, त्यसपछि आइएलडी निकाल्ने। त्यो यहाँबाट हेरौँ है, कहाँ छ हाम्रो, यतै छ फिगर। ल यो पोइन्टमा यहाँबाट हेर्दै जाउँ, यो पोइन्टमा एक्सको भ्यालु कति, 0 हुँदाखेरि वाइको भ्यालु पनि 0। अब यहाँबाट यता आउनुहोस्, एक्सको भ्यालु कति हो, यो 2 होइन त। एक्सको भ्यालु 2 हुँदाखेरि वाइको भ्यालु कति, 2 by 10 EI। एक्सको भ्यालु 4, 4 by 10 EI, 4 by 10 EI। यसै गरी हुँदा हुँदै 10मा जाँदाखेरि 1 बाई इआई, यो भ्यालु राखेको बुझ्नुभयो। अब आइएलडी निकाल्नु पऱ्यो, यसको लागि यो इक्वेसनलाई के गर्ने त, क्यालकुलेटरमा इनपुट गर्ने है। जस्ताको त्यस्तै minus x square y divide by 6 डिभाइडमा 3.33, यति नै होइन। ल अब यसलाई क्याल गर्नुहोस्, एक्सको भ्यालु 0 हुँदाखेरि वाइको भ्यालु कति, 0 हुँदाखेरि आइएलडी पनि 0 0 भयो। फेरि एक्सको भ्यालु 2 हुँदाखेरि वाइको भ्यालु 2 डिभाइड बाई 10 आउँछ 0.96, 0.96 है। त्यसपछि एक्सको भ्यालु यसै गरी है, 4 राख्दाखेरि वाइको भ्यालु कति त, 4 divide by 10, 4 divide by 10 कति आयो त, 1.68 हो। यसै गरी राख्नुहोस् सबै भ्यालु है यहाँसम्म। अब यो पोइन्टमा एउटा राखेर हेरौँ है त, 10 हुँदाखेरि 1 बाई 1 बाई होइन सिधै 1 मात्र हुँदाखेरि 0.01, यो लास्टको भ्यालु 0 नै हुन्छ है, यसलाई 0 नै लेख्नु होला, नियरली इक्वल टु 0 भनेर। ल त्यसै गरी आइएलडीको भ्यालु भने हामीले निकाल्यौँ, आइएलडीको भ्यालु निकालिसकेपछि अब ड्र गर्ने, यो बुझ्नुभयो है, केही पनि गाह्रो छैन। यहाँभन्दा अगाडि सबै प्रब्लम सोल्भ गर्दै गर्दै आइरहेको छ भने यो त एकदम सिम्पल नै भयो। ल यो माथिको होइन है, यसलाई नहेर्नुहोस्, ए र बी पोइन्ट छँदैछ। अब बी पोइन्टमा 0, ए पोइन्टमा 0, बीबाट 2 मिटर यता आउँदाखेरि 0.96, 0.96, अलिकति यता आउँदाखेरि 1.68, अलि यता आउँदाखेरि 1.92, यता आउँदाखेरि 1.449 र यो पोइन्टमा 0। अब यसलाई ड्र गर्दाखेरि एउटा स्मुथ कर्भले ड्र गर्ने होइन, यो सबै भ्यालुहरू पोजिटिभ छ, जेनरली माथि पोजिटिभ माथि ड्र गर्थ्यौँ, तर यहाँ माथि फेरि यो अलिकति अलिक नराम्रो फिगर भयो क्या, त्यही भएर काटेर मैले पोजिटिभ भनेर यहाँ लेखिदिएको छु है। भ्यालु तपाईँले यसरी पोजिटिभ लेखिदिनु भयो भने माथि राख्दा पनि हुन्छ, तल राख्दा पनि हुन्छ, केही फरक पर्दैन है त। यसरी तपाईँले स्मुथ कर्भले चाहिँ ड्र गर्नु पऱ्यो। आइएल ड्र गर्दाखेरि स्ट्रक्चर टूमा चाहिँ जहिले पनि स्मुथ कर्भले नै ड्र गर्नु होला है, स्ट्रेट लाइनले ड्र नगर्नुहोस् है त। ल यसरी चाहिँ तपाईँले ड्र गर्न सक्नुहुन्छ। मोमेन्टको सोध्ने भनेको यही दुईवटा टाइपको हो, योभन्दा अरू चाहिँ सोध्दैन है त। ल यसलाई चाहिँ मजाले प्र्याक्टिस गर्नु होला, यस्तो चाहिँ सोधिरहेको छ। आइएलडीको लागि यति प्र्याक्टिस भए पुग्छ है त। ल thank you for watching this.